यस प्रसङ्गमा जाँदाखेरि छोटो उत्तर दिँदाखेरि प्याट कुरा पुरा नहुन सक्छ, तर देशमा सुशासन, भ्रष्टाचार मुक्त नेपाल, राजकीय संरचना जुन निर्माण भएका छन् तिनको परिवर्तनको एजेन्डा र सामाजिक सञ्जाल केही विषय विगतको न्यायपूर्ण आन्दोलन सुरुवात गर्दाखेरि जेनजी भाइ बहिनीहरूले उठाएको आवाज थियो। त्यो आन्दोलन हाइज्याक भयो र देशमा उपद्रव प्रकृतिका घटनाहरू घटे।
अलिकति छोटाउनु पर्ने भयो उहाँ बोलाएको लागि।
देशले ठुलै क्षति बिहोरो। एकापट्टि नानी बालबच्चाहरूले शहादत प्राप्त गरे, अर्कोपट्टि चाहिँ देशले नगुमाउनु पर्ने सांस्कृतिक सम्पदाहरू, धरोहरहरू धेरै गुमायो। यो त हामी सबैलाई थाहा छ। त त्यहाँ चाहिँ कस्तो मुभमेन्ट देखिन्छ भन्दाखेरि टिओबी लेखिएका यी ज्याकेटहरू लगाएका मान्छेहरूको उपस्थिति मात्र होइन, हस्तक्षेपकारी भूमिका देखिन्छ एउटा। अर्को चाहिँ आजसम्म इतिहासमा मैले चाहिँ म राजनीतिक आन्दोलनमा लागिकन यो देशको सरकार बन्दाखेरि दलाई लामाले शुभकामना बधाई दिएको चाहिँ पहिलो सन्देश यो पल्टको सरकार बन्दाखेरि पाइयो। दलाई लामा को हुन् मैले त्यता जाइराख्नुपर्छ जस्तो लाग्दैन। कहाँबाट सञ्चालित छन्, कहाँ गएर आश्रय लिएका छन् र कहाँ भेटघाट गर्छन् र के गर्छन्। त्यसो गर्दाखेरि हामी आजको सरकार जसले निर्वाचन गरेर राखेको छ, सरकारलाई निर्वाचन गराएकोमा त धन्यवाद व्यक्त गर्छौँ हामी, तर ती प्रवृत्ति र ती चरित्रहरू नेपालमा जसरी प्रकट भइराखेका छन् र आइराखेका छन्, मध्यपूर्वतिर आइराखेको युद्ध विभीषिकालाई पनि हामीलाई अलिअलि त्रसित त गराउँदै होला, किनभने एकजना नेपालीको ज्यान गयो जसप्रति हामी आज यस कार्यक्रम मार्फत श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। र जुन प्रकारका घटनाहरू घटिरहेका छन् दुनियाँमा, यो कुरालाई हेर्दाखेरि हामीले चाहिँ देशको अवस्था हामीबाट मात्रै प्रतिस्पर्धा भएर जित र हार हुँदैछ या बाह्य क्षेत्रको पनि इन्ट्रेस्ट र त्यो कुरा हाबी हुन सक्ने सम्भावना छ भन्ने कुरा त पत्रकारिता क्षेत्रमा तपाईँ क्रियाशील साथीहरूले अनुमान गर्नुभएकै छ।
विगत 53 वर्षदेखि धाइजनमा रहेकी छु, विवाह गरेर आए पश्चात। र मेरो जीवनको उद्देश्य भनेको जब म 20 वर्षकी भएँ त्यति बेलादेखि नेकपा एमालेको भातृ सङ्गठन अनेमसङ्घमा रहेर समाजमा रहेका विभेदको अन्त्यको निम्ति प्रशिक्षण लिँदै र दिँदै गर्ने कार्यक्रम अन्तर्गत म विभिन्न समयमा पार्टीमा एकीकृत भएर काम गरेर आइरहेकी छु र हाल नेकपा एमालेको भातृ सङ्गठन केन्द्रीय कमिटीको सल्लाहकार सदस्यमा रहेकी छु। र अब म समानुपातिकको सूचीमा पर्न गएँ भने यो क्षेत्रका समस्याहरू, किसानका समस्या, सुकुम्बासीका समस्या, बाटोघाटोका समस्या आदि इत्यादिहरू जे जतिहरू रहेका छन् त्यसको निम्ति पहल कदमी गर्न र नीतिगत रूपमा सच्याउनु पर्ने कुराहरूलाई आफ्नो भनाइहरू राख्न म राख्नेछु भन्ने भनाइ राख्दै मेरा दुई शब्द यहाँ।
का लागि प्रचार प्रसारको अन्तिम चरणमा आइपुगेका छौँ। आज राति 12 बजीबाट वैधानिक रूपमा यो प्रचार गर्न नपाइने र मौन अवधि सुरु हुने स्थितिमा हामी यो घडीमा आइपुगेका छौँ र अहिले हामीले प्रचार प्रसारको अभियानमा गइरहँदाखेरि स्थानीय मतदाताहरूसँग सघन संवाद गरेका छौँ, उहाँहरूका कुरा सुनेका छौँ, समस्या बुझेका छौँ र मतदाताहरूका कुरा सुनेर हामी उत्साहित भएका छौँ र त्यो उत्साह बोकेर हामी यहाँसम्म आइपुगेका छौँ र त्यो उत्साहले हामीलाई निर्वाचनको परिणाममा पनि उत्साहित बनाउँछ भन्ने विश्वास लिएका छौँ। हामी जाँदा हामीले यसै पनि हामी यहाँका स्थानीय समस्याहरूसँग परिचित छौँ।
एकदमै लामो समय, झन्डै 50 वर्षको अवधि यही ठाउँमा बसेर विभिन्न क्षेत्रमा काम गरियो। राजनीतिक, सामाजिक, आर्थिक, व्यावसायिक कामहरू यहीँ बसेर गरेँ मैले र गरिरहँदाखेरि मेरा ती अनुभवहरू मसँग छन् र मैले काम गरेका क्षेत्रबाट हेर्दा मैले विविध क्षेत्रमा काम गरेको रहेछु, त्यो आफैलाई फर्केर हेर्दा त्यो पाएँ। कृषिको क्षेत्रमा पनि हामीले काम गऱ्यौँ र किसानका समस्याहरूलाई नजिकबाट बुझ्यौँ, किसानका समस्या कस्ता छन्। कृषिभित्रका पनि चियाका समस्याहरू फरक छन्, डेरीका समस्याहरू फरक छन्, तिनीहरूलाई हामीले आफैले व्यवहारमा प्रयोग गरेर त्यसका समस्याहरूलाई हामीले आत्मसात गरेका छौँ। सुपारी क्षेत्र निकै फराकिलो क्षेत्र हो र त्यहाँ मैले सुपारीको क्षेत्रमा व्यवसायसँग जोडेर काम नगरेको भए पनि त्यसका समस्याहरूसँग म परिचित छु, त्यो मैले देखिरहेको छु। स्थानीय विकास निर्माणका कुराहरू, भौतिक पूर्वाधारका कुराहरू, तटबन्धनका कुराहरू, हात्तीको समस्या, बाँदरका समस्या, वन्यजन्तुका समस्या र युवाहरूका समस्या, मजदुरहरूका समस्या, ती तमाम समस्याहरूलाई हामीले नजिकबाट हेरी पनि रहेका छौँ, हेरिरहेकै थियौँ। राजनीतिक, सामाजिक र आर्थिक गतिविधिहरू काम गर्दा, सहकारीका तर्फबाट, व्यवसायका तर्फबाट काम गर्दा ती समस्याहरूलाई हामीले नजिकबाट बुझेका छौँ, थियौँ र ती समस्याहरूका बारेमा मतदाताहरूसँग संवाद हुँदाखेरि उहाँहरूले भोगेका समस्या र हामीले अनुभव गरेका समस्याहरूको यस्तो सेयरिङ भयो कि त्यसबाट मतदाताहरूको विश्वास हामीले जित्दै गयौँ, पाउँदै गयौँ र आजको अवस्थासम्म आइपुग्दाखेरि हामी एकदमै राम्रो अवस्थामा निर्वाचन हाम्रो पक्षमा, मेरो पक्षमा आउने गरेको अवस्थामा हामी आइपुगेका छौँ। त्यसका आधारहरू चाहिँ फेरि तपाईँहरूले सोधिहाल्नुहुन्छ एकछिनमा, के आधारहरू छन् पनि भनिहाल्नुहुन्छ। त ती आधारहरूमा सबभन्दा पहिलो र बलियो आधार भनेको हाम्रो सङ्गठन नै हो। नेकपा एमालेको सङ्गठन यस क्षेत्रमा सशक्त छ। चुनावमा जति सक्रिय हुन्छ अरू बेला त्यति सक्रिय नहोला, तर त्यसलाई सक्रिय गराउने कुरामा सिँगै पार्टी पङ्क्ति क्रियाशील भयो। पहिलो कुरा पार्टीको सङ्गठन छ। दोस्रो कुरा पार्टीभित्र कुनै प्रकारको मत मतान्तर, मत भिन्नता अथवा उम्मेदवारी प्राप्त गर्न चाहने अरू साथीहरू पनि सँगसँगै लागिरहनु भएको कारणले त्यहाँ कुनै सानो पनि दरार छैन। सँगसँगै यो ठाउँमा हामीले लामो समय यही ठाउँमा बसेर काम गऱ्यौँ, राजनीति यहीँ गऱ्यौँ, व्यापार व्यवसाय यहीँ गऱ्यौँ, सामाजिक काम यहीँ गऱ्यौँ, सहकारी यहीँबाट उठायौँ र यी सबै कुराहरूको अनुभव हामीसँग छ र मैले मेरो नेतृत्वमा भएका कामहरू यो समाजले देखेको छ, यो समाजले बुझेको छ। म खुला किताब जस्तै हो, मलाई जसले जसरी जहाँबाट पनि पढ्न सक्ने भएको कारणले मलाई डोर टु डोर जाँदा एउटा एकदमै राम्रो मैले फिडब्याक के पाएँ भने मलाई धेरै मान्छेले चिन्नुभयो, म चिन्छु नि तपाईँलाई, कहीँ कहीँ मलाई नचिनेको तर नाम नसुनेको भन्ने चाहिँ मान्छे भेटिएन, नाम सुनेको थियो तपाईँलाई, मान्छे आज देखियो भन्ने कतै कतै भेट्यो, तर धेरै ठाउँमा मेरो पहिचान र मेरो परिचय विभिन्न कारणले मतदाताहरूको बिचमा पुगेको रहेछ। त्यो कुराले एउटा राम्रो आधार खडा गरेको छ। अनि सँगसँगै अब तपाईँ मिडियाका साथीहरूले पनि बडो माया गर्नुभएको छ, प्रचार प्रसार गरिदिनु भएको छ, लेखिदिनु भएको छ, राम्रै कुरा गरिदिनु भएको छ। अनि ती मिडियाबाट पनि, सामाजिक सञ्जालबाट पनि जसले हेर्नुभयो उहाँहरूले ठिक मान्नु भएको छ। यसमा तपाईँहरूको पनि सहयोग एकदमै धेरै पाएको छु र मतदाताहरूको जुन खालको उत्साह हामीले पायौँ त्यसका आधारमा हामी निर्वाचनमा एकदमै धेरै उत्साहित छौँ र हामी यो निर्वाचनलाई आफ्नो पक्षमा, यसको परिणामलाई आफ्नो पक्षमा पार्न सफल हुन्छौँ, सक्छौँ। र निर्वाचनमा मैले सबै मतदाताहरूलाई सक्रिय रूपमा सहभागी हुनका लागि पनि अनुरोध गरेको छु। तपाईँहरू मार्फत पनि त्यो अनुरोध गर्छु र निर्वाचन भव्य रूपमा सफल पनि हुन्छ र निर्वाचनमा हामी आफ्नो हामीले खोजेको परिणाम निकाल्न सक्षम पनि हुन्छौँ।
हाम्रो नेकपा एमाले पार्टीका तर्फबाट उम्मेदवार प्रत्यक्षतर्फ कमरेड रामचन्द्र उप्रेतीज्यू, समानुपातिकतर्फ कमरेड लता परसाईज्यू, पार्टीका जिम्मेवार कमरेडहरू, सहभागी सबै पत्रकार महानुभावहरू, हार्दिक अभिवादन। हामी नेपालको पूर्वी भागमा छौँ।
नेपाल र भारतका बीचको सिमानामा हामी उभिएका छौँ र यो क्षेत्र विभिन्न जात जाति भाषाभाषीहरूको सघन बसोबास भएको क्षेत्र पनि हो र यहाँ हामीले लामो समयदेखि राजनीतिक अभ्यास गर्दै आएका छौँ। यस क्रममा यो क्षेत्र कहिलेकाहीँ हाम्रा निर्णयका कमजोरीहरू पनि समीक्षा गर्छौँ हामी कहिलेकाहीँ। ती कुराका बावजुद नेकपा एमाले बलियो र सशक्त रूपबाट आफ्नो सङ्गठन विस्तार गरेको पार्टी हो। गएको निर्वाचनलाई समीक्षा गर्दाखेरि एकापट्टि पाँच दलीय गठबन्धन रहनु र हाम्रो उम्मेदवारी एक्लै रहनु, देशव्यापी रूपमा हामीले अधिकांश ठाउँहरूमा त्यसै गरेर प्रतिस्पर्धा गऱ्यौँ र गएको निर्वाचन 79 सालमा सम्पन्न भएका दुईटा निर्वाचनको फरक अवस्था देखियो। भद्रपुरका दुईटा वडा नेकपा एमाले जितेकै वडाहरू यस क्षेत्रमा पर्छन् र मेची नगर नगरपालिका 11वटा वार्डसहित प्रमुख उपप्रमुख जितेको क्षेत्र पनि यो क्षेत्रमा पर्छ। बुद्ध शान्ति पनि नेकपा एमालेको 4वटा वार्डमध्ये एउटा निर्वाचित भएको क्षेत्र छ। यो जनआधार चाहिँ वैशाखमा भएको स्थानीय निर्वाचनमा प्रकट भयो, तर मङ्सिरमा भएको निर्वाचनमा गठबन्धनको प्रभावको कारणले गर्दाखेरि यो क्षेत्र हामीले गुमाउनु पर्यो। अहिले हामी सबै पार्टीहरू नयाँदेखि पुराना पार्टीसम्मको चर्चा छ, सबै पार्टीहरू हामी एक्लै एक्लै आफ्ना पार्टीहरूको वर्चस्व स्थापित गर्नका लागि लड्दैछौँ। त्यसो हुनाले यो पटक हामीले विगतमा गुमाएको विरासतका पछाडि प्राविधिक कारण, राजनीतिक कारण थियो भने अहिले हामी सिङ्गल सिङ्गल खेलाडीहरू मैदानमा छौँ। यो सिङ्गल खेलाडीहरूको मैदानभित्र नेकपा एमाले सबैभन्दा भारी भएर उभिएको हामी पाउँछौँ। त्यसका पछाडि साङ्गठनिक संरचना हाम्रो सुव्यवस्थित छ र यहाँका जनताका आकाङ्क्षाहरू मूलभूत रूपबाट अब शैक्षिक, स्वास्थ्य जस्ता आधारभूत कुराहरू र भौतिक पूर्वाधारका कुराहरू र एउटा चाहिँ ज्वलन्त कुरा भनेको सीमा नदी व्यवस्थित गर्नुपर्ने र अब हात्तीलाई, जङ्गली हात्तीलाई भारतको र नेपालको भन्नु नमिल्ने, त्यो जहाँ गयो त्यहीँको बासिन्दा हुन्छ, तर अधिकतर भारतपट्टि बसेर नेपालपट्टि आउने भएको हुनाले गर्दा भारतीय जङ्गली हात्ती भन्ने चलन पनि छ, अभ्यास पनि छ। त्यो हात्तीको समस्या चाहिँ मैले यो क्षेत्रबाट प्रतिनिधित्व गरेको बेलामा त्यसलाई रोकेको थियो। सोलर फेन्सिङको प्रोग्राम राम्रो लन्च गरेर हामीले रोकेका थियौँ। 7 वर्ष त्यसले काम गर्यो, तर त्योभन्दा पछाडि हामीले त्यसलाई उपयुक्त ढङ्गले मर्मत सम्भार गर्ने र त्यसलाई व्यवस्थित गर्ने काम गर्न सकेनौँ। अहिले हात्तीको प्रकोप बढेको छ र जल उत्पन्न प्रकोप मार्फत बाँधिने बाँध हामीले यहाँ प्रारम्भ राज्यको तर्फबाट गरेका छौँ। त्यो बाँधलाई प्रभावकारी रूपबाट अगाडि ल्याउन सक्यो भने जङ्गली हात्तीबाट प्रभावित क्षेत्रलाई हामी चाहिँ रोक्न सक्छौँ र यहाँका शैक्षिक विकासका कुराहरू, सबै जाति जनजातिका जनताहरूको एकताबद्ध भएर अगाडि बढ्ने हाम्रा साझा प्रयत्नहरू, सबै राजनीतिक दलहरूको बिचको स्वस्थ अहिलेसम्म देखियो प्रतिस्पर्धात्मक अवस्था अस्वस्थ देखिएको छैन। शान्तिपूर्वक जनताले निर्भयताका साथ मत हाल्न पाउने अवस्था यस क्षेत्रमा शान्तपूर्वक अगाडि बढेको छ। यो स्वस्थ प्रतिस्पर्धाका लागि पनि हामी सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छौँ र हामी यति बेर यो उचाइमा आइपुग्दाखेरि सबै साङ्गठनिक संरचनाहरू, संयन्त्रहरू राम्ररी परिचालित भएको हुनाले गर्दा हाम्रा मतहरू नयाँ नयाँ वा राजनीतिक घटनाक्रमहरूले उत्पन्न गरेका केही प्रश्नहरूको निवारण गर्नुपर्ने परिस्थिति हाम्रो अगाडि थियो। नयाँ र पुरानाका प्रश्नहरू पनि चलेका थिए, तर ती प्रश्नहरूलाई हामीले सबै क्षेत्रमा, कमिटीहरूमा, पार्टीमा गएर छलफल, संवाद, उम्मेद्वारहरूका विचारहरू, पार्टीका विचारहरू सम्प्रेषित गरिसके पछाडि अहिले नेकपा एमाले पार्टी पङ्क्तिबाट भ्रममुक्त गर्दै हामीले एकताबद्ध पार्टी सङ्गठनलाई सुव्यवस्थित गर्न सकेको छौँ। र यो बेलामा हामी निर्वाचन यस क्षेत्रमा नेकपा एमालेलाई सुरक्षित ढङ्गले जनताको मत प्राप्त गरेर निर्वाचित हाम्रा प्रतिनिधिहरूलाई गराउन सक्ने अवस्थामा पुगेका छौँ। यही विश्वास व्यक्त गर्न चाहन्छु।
एउटा जिज्ञासा नै, स्वस्थ प्रतिस्पर्धा पनि गर्दै हुनुहुन्छ होइन, सबै राजनीतिक दलले त्यसै भन्दै हुनुहुन्छ। एउटा भनौँ त्यो खालको भाष्य भनौँ कि यो साँच्चै हो भनौँ, पुरानाले केही पनि गरेनन्, पुरानाले केही पनि गरेनन्, अब हामी गर्छौँ भन्ने त तपाईँहरूले पनि सुन्नुभएकै होला होइन। तपाईँहरूले केही पनि गर्नु भएन भन्ने एउटा आरोप पनि तपाईँहरूलाई छ। मैले रविन दाईलाई राखेँ यो जिज्ञासा, किनभने तपाईँ आफै निर्वाचन कमान्डर हुनुहुन्छ। गाउँमा जाँदा, बस्तीमा जाँदा जनताहरूले तपाईँलाई प्रश्न गरेका छन् कि छैनन्, तपाईँहरूले त केही पनि गर्नु भएन अरे, नयाँ भन्नेहरू जति आएका छन् उनीहरूले भनिरहेका छन् भन्दा पुरानाले केही गरेनन् गरेनन् गरेनन्, अब हामी गर्छौँ भन्नेहरूलाई तपाईँ पुरानाहरू चाहिँ के भन्नुहुन्छ?
धन्यवाद सर।
एकैचोटि
प्लिज पहिले प्रश्नहरू नै आउँ मसँग सम्बन्धित, अनि त्यस पछाडि जाउँ त।
एकैचोटि गरौँ ल, यो पहिला
प्रश्न चाहिँ रविन सरलाई नै। अहिले चाहिँ मतदाताहरू पनि नयाँ मतदाताहरू थपिएको अवस्था पनि छ नि त, अनि आन्दोलनको भर्खरै भएको आन्दोलनको प्रभाव पनि छ। एमाले यो क्षेत्रबाट जित्दै गर्दाखेरि तपाईँहरूको प्रक्षेपण चाहिँ के छ, कति मतान्तरले विजयी हुँदै हुनुहुन्छ भन्ने प्रश्न हो।
डायरी
अर्को चाहिँ आरसी सरलाई प्रश्न, तपाईँले यस क्षेत्रबाट जितेर थुप्रै कुराहरू गर्ने कुराहरू गर्नुभयो, जित्नु भएन हार्नुभयो भने के गर्नुहुन्छ?
यो उहाँकै प्रश्नसँग मेरो एउटा पूरक प्रश्न आरसी सरलाई नि, तपाईँहरू विजयी भएर गएपछि चाहिँ विकास निर्माणका कुराभन्दा अर्थ अहिले सुनिएको छैन। अधिकांश उम्मेदवारहरूले म यो बाटो बनाउँछु, म यो काम गर्छु, यो नीति निर्माण गर्ने ठाउँमा जानुभएको सांसदहरूले नीति निर्माण गर्ने कि विकास निर्माणका कामका निम्ति अल्मलिने, वडा अध्यक्ष, मेयर जस्तो कुरा पो भइरहेछ। तपाईँ चाहिँ निर्वाचित भएर गएपछि बाटो बनाउनुहुन्छ कि नीति बनाउनुहुन्छ भन्ने मेरो जिज्ञासा हो। अरू साथीहरूको?
दुईटा प्रश्न मेरो लागि आइसके, अरू साथीहरू केही थप्नु छ भने नथपौँ, नभए फेरि पनि कन्टिन्यू गर्न सक्यौँ। दुईटा प्रश्नमा केन्द्रित भएर कुरा गर्दै गरौँ।
यसमा मलाई जोडाउनु लागेको, तपाईँ चिया उद्योगी, कृषिको पनि उद्योगी हुनुहुन्छ, तपाईँको झापा एकमा चाहिँ अब विजय भएपछि के के काम गर्ने लक्ष्य राख्नु भएको छ? यो सिङ्गो मेचीनगरलाई समृद्धि पार्नको निम्ति कृषिको हब पार्नु र अरू हबको विकासमा तपाईँको भूमिका के हुन्छ?
अघि भनिसक्नु।
एकको कुरा
ठिक छ, सरले कृषिको चिया
बढी चिया र कृषिको कुरा अलिकति महत्त्वपूर्ण झापाको प्रश्नमा
हुन्छ सर, यसैलाई एउटा एकचोटिको एक लट चाहिँ यसैको उत्तर जाओस्।
अहिले भएको जतिलाई सकौँ होइन।
हुन्छ, तपाईँले राखिदिनु।
हार्दा के गर्नुहुन्छ भन्ने प्रश्नबाटै सुरु गरौँ। म हार्दिनँ, जित्छु, जित्ने कुरामा ढुक्क छु। तर खेल हो, खेलमा असम्भव भन्ने चाहिँ अलिकति अथवा सम्भावनाहरूको कुरा चाहिँ बाँकी रहन्छ। त्यो किनभने मैले जसरी पनि जित्छु भन्दिनँ, मैले मतदाताले मत दिनुहुन्छ म जित्छु भन्छु, जसरी पनि होइन। मतदाताले मलाई विश्वास गर्नुहुन्छ, मलाई मतदान गर्नुहुन्छ, म जित्छु। जितेर गर्ने कामको फेरिस्त आफ्नो ठाउँमा छ। अनि मैले जितिनँ भन्ने तपाईँको प्रश्नमा पनि फेरि म उत्तर दिन चाहन्छु। म यही समाजका लागि, यही समाजको हितका लागि निरन्तर सक्रिय रहन्छु। विचारको हिसाबले, कामको हिसाबले, समस्याहरूसँग जोडिने कुराका हिसाबले म विगतमा पनि त्यसरी नै जोडिएँ र अहिले पनि त्यसरी नै फेरि पनि जोडिन्छु। तर म जित्दैछु। फेरि पनि जाँदा जाँदै यति भन्छु। अब यो विकासका कुरा गर्नुभयो, यो त तपाईँहरू त नीति बनाउने ठाउँमा जाने भन्ने प्रश्न छ, एकदमै राम्रो प्रश्न। अहिले चाहिँ हामी मतदाताकामा मत माग्न जाँदा पनि मतदाताहरू पनि निकै सचेत हुनुभएछ। मतदाताहरूले कतिपयले बाटो, सिँचाइ, तटबन्धन यस्ता कतिपय कुराहरूको बारेमा कुरा उठाउँदा अर्को मतदाताले, त्योभन्दा अझै सचेत मतदाताले त्यही क्रस गर्नुहुन्छ।
होइन, उहाँहरू नीति बनाउने ठाउँमा जाने हो। त्यसो हुँदा यो कुरा स्थानीय पालिकाहरूको चुनावमा वा प्रदेशको चुनावमा हामी गर्छौँ, तर उहाँहरूले गर्ने काम चाहिँ त्योभन्दा पृथक हो, नीतिको काम हो भनेर भन्नुभएको छ। र जनतामा हामीले पनि हामी बाटो बनाइदिन्छौँ, पुल बनाइदिन्छौँ, कलभर्ट बनाइदिन्छौँ भनेर सबै कुराको जिम्मा लिँदै हिँडेनौँ। हामीले नीतिगत रूपमा को नेतृत्व गर्छौँ र स्थानीय अपुग भएका विकास निर्माणका काममा सहजीकरण गर्छौँ भनेर भन्यौँ र हामी सहजीकरण चाहिँ फेरि गर्न सक्छौँ। र अहिले अब गर्ने चाहिँ के हो भने यहाँ देखिएको कुरा हामी विकास नभएकाले विकास पुर्याउने कुरा गर्छौँ, विकास भनेको पनि विकासका पूर्वाधार पुर्याउने कुरा गर्छौँ। विकासका पूर्वाधार पुगिसके पछाडि विकासका पूर्वाधार बाटो, बिजुली, सडक, सञ्चार अनि अथवा यातायातका अरू सुविधाहरू, यस प्रकारका सुविधाहरू गाउँमा पुगिसके पछाडि अस्पताल पुग्यो होलान्, स्कुल पुग्यो होलान्, तर जीवनका जिउने आधारहरू त्यहाँ कमजोर भयो भने त्यो गाउँमा जीवन अडिँदो रहेनछ। अहिले हाम्रो विकासले त्यो जीवन अड्याउने मोडल पनि सँगसँगै लिएर जानुपर्छ। बाटो लिएर जाने, बिजुली लिएर जाने, सडक लिएर जाने, के अरे पुल लिएर जाने, स्कुल लिएर जाने, अस्पताल लिएर जाने, त्यो पुर्याउने, तर सँगसँगै त्यहाँको जनजीवनलाई पनि त्यहाँ अड्याउने आधारहरू खोज्नुपर्छ अबको विकासले। त्यहाँ स्कुल बनाइयो पढ्ने नानीहरू नहुने, अस्पताल बनाइयो उपचार गर्ने मान्छेहरू नहुने, अथवा अस्पताल बनाइयो उपचार राम्रो नहुने भयो भने त्यो जीवन अडिँदो रहेनछ। कतिपय ठाउँमा यो खालको समस्याहरू पनि देखिन थालेको अनुभूति मलाई पनि भएको छ, अरूलाई पनि भएको छ। त्यसकारण आज गाउँमै जीवन अड्याउने कुराहरू चाहिँ के हुन सक्छ त भन्दा गाउँमा हुन सक्ने उत्पादन, व्यवसाय, पर्यटन, उद्योग के त्यहाँ हुन्छ, त्यसलाई आधुनिकीकरण, व्यावसायिकीकरण, यान्त्रिकरण गर्ने र ती उत्पादनहरूलाई बजारसँग जोड्ने नीतिगत खाँचो आवश्यक छ। नीतिगत रूपमा त्यो कुरालाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने विकास पुर्याएको ठाउँमा विकास भोग्ने मान्छेहरूको स्थायित्व हुन्छ र त्यसका लागि हामीले काम गर्छौँ। सामाजिक एकता नखलबलियोस् भनेर हामीले काम गर्छौँ र ठुल्ठुला विकासका कुराहरू जस्तो एउटा क्षेत्रले एक क्षेत्रभित्रको विकासको कुरा गर्ला, तर हामी प्रतिनिधि सभामा गइसके पछाडि राष्ट्रिय रूपमा हामीले एक ठाउँदेखि अर्को ठाउँ जोड्ने कुराहरू, कनेक्टिभिटीका कुराहरू अथवा अलिक ठुला खालका विकासहरूमा हामीले पूर्वाधारकै विकासमा पनि लबिङ गर्नुपर्छ। शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि हामीले उपयुक्त पोलिसी र गुणस्तरीय स्वास्थ्य सेवा र कामकाजी जनशक्ति विकासका लागि शिक्षा नीति आवश्यक छ। यस खालका नीति नियमहरू, राष्ट्रिय एकता कायम गर्ने कुराहरू, सबै जात जाति भाषाभाषीहरूको संरक्षण र प्रवर्धन गर्ने कुराहरू, यी र यस्ता खालका कुराहरूमा हाम्रो बढ्ता ध्यान छ, त्यसैमा ध्यान हुनेछ। अर्को एउटा प्रश्न पनि रहेछ, क्षेत्र नम्बर 1 को कृषिको कुरा भन्नुभएको रहेछ। कृषिभित्र डेरी, चिया, सुपारी यहाँको नगदे बाली हो। अब अहिले यसभित्र अरू खालका बालीहरू पनि हामीले विकास गर्न सक्ने सम्भावनाहरू देखिरहेका छौँ। फलफुलका कुराहरू जस्तो मसला बालीका कुराहरू पनि हामीले सम्भावना देखिरहेका छौँ। यी कुराहरूलाई विकास गर्नका लागि हामीले अनुकूल नीति, अनुकूल वातावरण कायम गर्ने हो र किसानले त्यसमा आफ्नो श्रम लगाएर, प्रविधि लगाएर, प्रविधि राज्यले सहजीकरण गरिदिनुपर्छ। सिँचाइमा पहुँच पुर्याउन कृषकलाई सहयोग गर्नुपर्छ, मल बिउ खादमा सहयोग पुर्याउनुपर्छ अनि उनीहरूले उत्पादन गरेका चिजहरूको मार्केटिङ गर्नका लागि, प्रशोधन गर्नका लागि, भण्डारण गर्नका लागि हामीले उपयुक्त नीति र सहजीकरण गर्नुपर्छ। त्यो काम गरेर यहाँको जीवनस्तर उठाउने, जीवनस्तरलाई सहज बनाउने काममा लाग्नेछु।
धन्यवाद। अब दाइबाट
हजुर,
धेरै कुरा त आइसक्यो, चुनावको दिन आउन आँटेको छ। तपाईँले आफूलाई सब प्रतिस्पर्धा त हुन्छ, थुप्रै 15 जना उम्मेदवार हुनुहुन्छ, सबभन्दा नजिकको प्रतिस्पर्धा कुन पार्टी कुन उम्मेदवारसँग हुन्छ भन्ने लाग्छ?
यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गरिदिनु न, हामी त जित्नेमा छौँ, दोस्रो को हुन्छ भनेर तपाईँहरूले भनिदिनु भयो, हामी पनि जान्दिनौँ।
21 गते 22 गते।
रविन्द्र दाईको
मलाई सोध्नुभएको प्रश्नसँग सम्बन्धित हुन्छु म।
सबैले अब अझै छ।
मैले त्यसमा अलिकति नवीन सरलाई सोध्नु।
हजुर प्लिज।
संविधान सभा सदस्य निर्वाचन भएर गएपछि खासमा बाहुनडाँगीको सन्दर्भमा हात्ती नियन्त्रणमा मैले चाहिँ रोकेँ भन्ने कुरा आयो क्या। त्यो चाहिँ कसरी रोक्यो अनि दिनै पछि दिनौँ दिन त्यहाँका जनता चाहिँ त्यो परिस्थितिले चाहिँ हात्तीको प्रकोपबाट, हात्तीको चाहिँ आक्रमणबाट हामीले ठुलो धन गुमाउने प्रक्रिया चाहिँ निरन्तर छ पनि भन्छन्। के कुरामा तालमेल नमिलेको, तपाईँहरूले गरेको हो रोकेको, किन रोक्नुभयो अनि उहाँहरूले त्यहाँका जनताहरूले कसरी देख्नु भयो रोकेको भन्ने कुरा।
यसमै मेरो एउटा प्रश्न, यहाँ संविधान सभा सदस्य पनि हुनुहुन्छ, यो क्षेत्रबाट अगाडि जितेर जानुभएको व्यक्तित्व, अहिले चुनावी कमान्डर पनि हुनुहुन्छ। यहाँहरू सरसर्ती 21वटा वडा घुम्यौँ हामी भन्नुभयो, घर दैलोमा पनि गयौँ भन्नुभयो, यहाँहरूको एजेन्डा पनि हेरेँ मैले। यहाँहरूको एजेन्डामा बाहुनडाँगीको हात्ती पर्यो, जस्तो नदी तटबन्धनका कुराहरू परे, कृषिका कुराहरू परे, स्वास्थ्यका कुराहरू परे, तर यही तल ज्यामिरगढीमा जुन हामी मेचीपारीको नेपाल भन्छौँ त्यहाँका बासिन्दाहरू कैयौँ पुस्ता एउटा झोलुङ्गे पुलको लागि भोट हालिरहेछन्, अहिले पनि भोट ब्याङ्क मात्र भइरहेछन्। तर त्यहाँ चाहिँ त्यो क्षेत्र एउटा राम्रो कृषिको सम्भावना बोकेको, जहाँ चाहिँ 6 महिनामा 3 पटक आलु खनिँदो रहेछ, त्यहाँ चाहिँ 10 रुपियाँ केजी आलु पाइँदो रहेछ। उहाँहरूले आफै उत्पादन गरेको आलु यता नेपालतर्फ ल्याउँदाखेरि नेपालको सिमानामा रहेका प्रहरीहरूले कागज मागिरहेछन् क्या, नेपालमा उत्पादन गरेको कुरा नेपालमा बेच्न पाएको छैन। र तपाईँहरू यो सीमा समस्या र त्यो झोलुङ्गे पुल चाहिँ कुनै पनि पार्टीको कहिले एजेन्डामा नपर्नुको कारण के होला, अथवा ती जनता चाहिँ हाम्रा हुन् कि होइनन्, यो पनि भनिदिनु न।
धन्यवाद छ। यी चारवटा प्रश्न म सकेसम्म मिल्दा प्रश्नहरूको मिल्दा एकैपटक जवाफमा जाउँ। पहिलो कुरा नयाँ र पुरानाको सन्दर्भ तपाईँहरूले पनि थाहा पाउनुभयो होला भनेर उठाउनु भएको छ। नयाँ र पुरानाको सन्दर्भ हामीले थाहा पायौँ। पुरानाहरूले केही गरेनन् र हामी नयाँ हौँ, हामीले गर्छौँ भन्ने कुरा उठेन। म एउटा अन्यलता के देख्छु भने नयाँ भनिएका पार्टीहरूको गन्तव्यका बारेमा अस्पष्ट छ। यो समाज रूपान्तरण गरेर कहाँ पुग्ने हो भन्ने विषयमा म अन्यल देख्छु। र हामीले एउटा प्रश्न गर्नुपर्ने कुरा के छ भने संसदको पुनर्स्थापना गरेर पनि जेनजी मुभमेन्टमा उठेका माग, संविधान संशोधनका मागहरूलाई हामी सम्बोधन गर्छौँ नै भनेका थियौँ। हामी यो इलेक्सन पछाडि बन्ने संसदबाट पनि हामी संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउँछौँ। दुई तिहाई बहुमत चाहिने हुनाले परिवर्तनकारी पक्ष दर्ता राख्ने शक्तिहरूले त्यसमा साथ दिउन्, ती एजेन्डा हामी उठाउँछौँ र संविधान संशोधन गर्छौँ भन्ने कुरा हामी जनसमक्ष प्रस्तुत गरेर जाँदाखेरि हाम्रा माग अथवा हाम्रा प्रतिबद्धताहरूलाई जनताले पत्याएको अवस्था छ र हामीले संविधान संशोधनको एजेन्डामा त्यहाँ जे कमिटमेन्ट गरेका छौँ पार्टीले पनि त्यो कुरालाई अगाडि सारेको छ र त्यो कुरा हामी अगाडि बढाउँछौँ भन्ने कुराले नयाँ र पुरानाहरूको गन्तव्य स्पष्ट भएका र स्पष्ट नभएकाहरूको बिचको अन्तरलाई जनताले अब मूल्याङ्कन गर्नुहुन्छ र हामीले मत प्राप्त गर्छौँ भन्ने आधार सिर्जना भएको छ। दोस्रो कुरा चाहिँ कति मतान्तरले जित्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। नेकपा एमाले र अन्य पार्टीहरूका बिचमा गोला तान्नुपर्ने क्षण आउने छैन। हामी मतान्तर राम्रै राखेर जित्नेछौँ। अब यति नै भनेर अङ्क भन्नुपर्ने अवस्थामा त मतदान होस्, गणना होस्, मतान्तर त्यसपछि प्रष्ट हुने नै छ। अर्को कुरा चाहिँ यो जङ्गली हात्तीको सन्दर्भमा मुक्ति सरले उठाउनुभयो। 7 वर्षको अवधि म संविधान सभामा गएर प्रतिनिधित्व गरेको 2 वर्ष पछाडिबाट गणना गर्दाखेरि 7 वर्षको अवधि हामीले मकै पनि फलायौँ, धान पनि फलायौँ, अहिले चाहिँ नियन्त्रित भयो, रोकियो। छिटपुट एकाध हात्तीहरू पस्ने कुरा त कहिले पनि रोकिएन, तर जथाभुल आएर पस्ने कुरा चाहिँ कम्प्लिटली बन्द भएकै हो। अहिले पनि गएर त्यहाँ सर्वे गर्न सकिन्छ। र त्यो सोलर फेन्सिङलाई अहिले पनि हामीले प्रभावकारी बनाउने हो भनेदेखि र मर्मत गर्ने हो भने अहिले पनि रोकिन्छ। त्यसमा चाहिँ एउटा संस्थाले एनटिएनसीले त्यसलाई चाहिँ अगुवाई गरेर वैदेशिक सहायताबाट त्यो निर्माण गर्यो। तर एनटिएनसीले यहाँ झापाको वन विभागलाई जिम्मा लगाएर गइसके पछाडि वन विभागको स्रोतलाई फेरि मर्मत कार्यमा प्रभावकारी रूपबाट प्रयोग गर्न नसकिएको, हाम्रो बजेट नछुटिएको कारणले गर्दाखेरि त्यो अवस्था आएको हो। र दोस्रो पनि मैले भने उतापट्टि बाँध्ने बाँध चाहिँ जल उत्पन्न प्रकोपबाट जुन सुरु भएको छ, तपाईँहरूले याद गर्नुभएको होला, जल उत्पन्न प्रकोपले सुरु गरेको बाँध चाहिँ त्यत्तिकै बाँध हामीले तलसम्म नटुटाइकन लिएर आउन सक्ने हो अलि चाँडै भनेदेखि त्यसले पनि रोक्छ हात्ती, त्यो पनि रोकिन्छ। र जहाँ बाँध हुँदैन वा फेन्सिङ हुँदैन त्यो ठाउँबाट पस्न त पस्ला, तर न्यूनता दिन सकिन्छ। अघि कमरेडले, उम्मेदवार कमरेडले पनि भन्नुभयो, बाँदरको समस्या पनि ज्वलन्त रूपबाट प्रकट भएको छ। बाँदरको चाहिँ अन्तको एक्सपिरियन्स हेर्दाखेरि के देखिँदो रहेछ भने सामुदायिक वनहरूले अथवा जङ्गलको संरक्षकहरू वन विभागले जङ्गलमा बाँदरहरूले अन्य जनावरहरूले खाने चिजहरू राम्ररी प्रबन्ध गरिदिने, लगाइदिने, बिरुवा हुर्काइदिने हो भने बाँदर गाउँपट्टि आउनुपर्ने परिस्थितिको अन्त्य हुने रहेछ। त्यसो हुँदाखेरि यसको सही समाधान खोज्ने कुरा चाहिँ जरैदेखि खोज्न सकियो भने समाधान दिन सकिन्छ। अस्थायी रूपबाट बाँदर पक्रेर ट्रकमा हालेर ट्रकमा चाहिँ बाँदरले मन पराउने चिज हालिदियो, जम्मै आएर बाँदर पस्दा रहेछन्, अनि ढक्कन लगाइदियो, त्यसपछि एउटा सहरमा लगेर छोडिदिने पनि चलन रहेछ आज। त्यो कुराले पनि प्रकोपहरू बढेका छन्। त्यसले गर्दाखेरि तिनीहरूको पनि जनावर हुन्, तिनको पनि संरक्षणको दायित्व त मनुष्यकै होला। हामीले यो समाजमा देखिएका समस्याको समाधान दीर्घकालीन रूपबाट कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि सँगालेर अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यो ज्यामिरगढीको पाटोमा त्यो झोलुङ्गे पुलको प्रस्ताव पनि नगरपालिका मार्फत गएको, स्वीकृत पनि भएको, तर चाहिँ कार्यान्वयनको तहमा के बाधा व्यवधान परेको हो त्यो आउन नसकेको र त्यो झोलुङ्गे पुलको हकमा नगरसभा मेची नगर नगरपालिकाको पहल कदमी रहेको छ। त्यसलाई पूर्णता दिनुपर्ने दायित्व चाहिँ हामीले अझ अगाडि बढेर गर्नुपर्छ। त्यो ज्यादै ठुलो समस्या यहाँले भन्नुभएको त्यहाँको उत्पादन पनि हाम्रै ठाउँमा ल्याउनका लागि सर्टिफिकेट अफ ओरिजिनको कुरा चाहिँ उठ्ने गरेको र त्यो व्यवधान त्यहाँका कृषकहरूले सामना गर्नु परेको, नेपाली किसानले नेपालमै ल्याएर बेच्नलाई पनि त्यो समस्या बेहोर्नु परेको एकदम कठिन परिस्थिति। हामी त्यसप्रति चाहिँ संवेदनशील पनि छौँ र समस्या समाधानमा हामी लाग्छौँ पनि। धन्यवाद छ।
मैले यसैमा जोडेँ, जस्तो यहाँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीले एउटा भिडियो सन्देशमा, भर्खरै आएको एउटा भिडियो सन्देशमा देश चाहिँ एकदमै सङ्कटग्रस्त अवस्थामा छ, तपाईँहरू देश जोगाउने कि नजोगाउने भन्ने आशयको एउटा भिडियो सन्देश जारी गर्नुभएछ होइन। तपाईँलाई के लाग्छ कि साँच्चै देश सङ्कटमा छ? र अर्को पनि एउटा के सुनिँदैछ भनेदेखि अब धेरै लामो तपाईँको राजनीतिक जीवन छ, अहिले बाह्य हस्तक्षेपको पनि कुरा आइरहेको छ र बाह्य हस्तक्षेपबाट बचाउनका लागि र देश सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको छ, यसबाट पनि मुक्त बन्नका लागि स्वाधीन एउटा समुन्नत राष्ट्र निर्माणका लागि भन्ने एमालेको नारा छ। यो देश के साँच्चै सङ्कटमा छ अहिले? र सङ्कटमा छ भने तपाईँलाई थाहा भए अनुसार कस्तो सङ्कटमा छ र किन सङ्कटमा छ?
अब यस प्रसङ्गमा जाँदाखेरि छोटो उत्तर दिँदाखेरि प्याट कुरा पुरा नहुन सक्छ, तर देशमा सुशासन, भ्रष्टाचार मुक्त नेपाल, राजकीय संरचना जुन निर्माण भएका छन् तिनको परिवर्तनको एजेन्डा र सामाजिक सञ्जाल केही विषय विगतको न्यायपूर्ण आन्दोलन सुरुवात गर्दाखेरि जेनजी भाइ बहिनीहरूले उठाएको आवाज थियो। त्यो आन्दोलन हाइज्याक भयो र देशमा उपद्रव प्रकृतिका घटनाहरू घटे।
अलिकति छोटाउनु पर्ने भयो उहाँ बोलाएको लागि।
देशले ठुलै क्षति बेहोर्यो। एकापट्टि नानी बालबच्चाहरूले शहादत प्राप्त गरे, अर्कोपट्टि चाहिँ देशले नगुमाउनु पर्ने सांस्कृतिक सम्पदाहरू, धरोहरहरू धेरै गुमायो। यो त हामी सबैलाई थाहा छ। त त्यहाँ चाहिँ कस्तो मुभमेन्ट देखिन्छ भन्दाखेरि टिओबी लेखिएका यी ज्याकेटहरू लगाएका मान्छेहरूको उपस्थिति मात्र होइन, हस्तक्षेपकारी भूमिका देखिन्छ एउटा। अर्को चाहिँ आजसम्म इतिहासमा मैले चाहिँ म राजनीतिक आन्दोलनमा लागिकन यो देशको सरकार बन्दाखेरि दलाई लामाले शुभकामना बधाई दिएको चाहिँ पहिलो सन्देश यो पल्टको सरकार बन्दाखेरि पाइयो। दलाई लामा को हुन् मैले त्यता जाइराख्नुपर्छ जस्तो लाग्दैन। कहाँबाट सञ्चालित छन्, कहाँ गएर आश्रय लिएका छन् र कहाँ भेटघाट गर्छन् र के गर्छन्। त्यसो गर्दाखेरि हामी आजको सरकार जसले निर्वाचन गरेर राखेको छ, सरकारलाई निर्वाचन गराएकोमा त धन्यवाद व्यक्त गर्छौँ हामी, तर ती प्रवृत्ति र ती चरित्रहरू नेपालमा जसरी प्रकट भइराखेका छन् र आइराखेका छन्, मध्यपूर्वतिर आइराखेको युद्ध विभीषिकालाई पनि हामीलाई अलिअलि त्रसित त गराउँदै होला, किनभने एकजना नेपालीको ज्यान गयो, जसप्रति हामी आज यस कार्यक्रम मार्फत श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। र जुन प्रकारका घटनाहरू घटिरहेका छन् दुनियाँमा, यो कुरालाई हेर्दाखेरि हामीले चाहिँ देशको अवस्था हामीबाट मात्रै प्रतिस्पर्धा भएर जित र हार हुँदैछ या बाह्य क्षेत्रको पनि इन्ट्रेस्ट र त्यो कुरा हाबी हुन सक्ने सम्भावना छ भन्ने कुरा त पत्रकारिता क्षेत्रमा तपाईँ क्रियाशील साथीहरूले अनुमान गर्नुभएकै छ। त्यसो हुँदाखेरि अध्यक्षज्यूले त्यो कुराप्रति आफ्नो संवेदनशीलता, पार्टीको अवधारणा व्यक्त गर्नुभएको रूपमा मैले लिएको छु।
हस् हस्, धेरै धेरै धन्यवाद सर। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।